बाबाले सोध्लान् नि खोइ छोरा फल्लान्, बाबाले सोध्लान् नि खोइ छोरा फल्लान्, राणा जितैछ भन्दिए, राणा जितैछ भन्दिए। नमस्कार युके, सबैजनालाई फेरि पनि नमस्कार, अभिवादन। सन्चै हुनुहुन्छ? खोइ त एकदमै एकदमै हल्ला एकदम कम सुनिरहेको छु म। सबैजना घर जानुभयो कि यही हुनुहुन्छ? सन्चै हुनुहुन्छ? यही हुनुहुँदो रहेछ। र फर्स्ट अफ अल सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेलासम्म यहाँहरू यसरी धैर्य गरेर बसिरहनु भएको छ र फेरि पनि धन्यवाद। नेपाल आइडलमा यहाँहरूको माया सपोर्टको कारणले गर्दा आज यो स्थानसम्म पुग्न सफल भएको छु। यहाँहरू समक्ष यसरी बेलायतमा आएर पर्फर्मेन्स दिने सौभाग्य पाएको छु। त्यसको लागि सबैजनालाई धन्यवाद दिन चाहन्छु र त्यही गीत सुरुवातमा राख्न चाहन्छु। सुन्ने हो यो गीत? ओके, सुरुवातमा यो गीत राख्छु र त्यसपछि के रमाइलो गीतहरू आफ्नो गीत पनि राख्नेछु। यहाँ सबैले साथ दिनुहोला। साथ दिनुहुन्छ त? ओके, आमैले सोध्ले खै छोरा भन्ले गीत। यहाँ पनि धेरैजना सिङ्गर हुनुहुन्छ जस्तो छ। नेपाल आइडल 2 मा चाहिँ भाग लिनु होला है सबैजना। ओके, यहाँहरूले यति धेरै माया र सपोर्ट गर्नुभएको जुन गीतले मेरो पहिचान बनायो, मलाई यहाँसम्म आइपुग्न जुन एउटा स्थान दियो, त्यही गीत सुरुवातमा राख्छु। ओके, ट्र्याक बजाइदिनु होला है त, सबैले तालीले साथ दिनु होला। र अघि हाम्रो केन्जल बहिनीले भने जस्तै सबैले मोबाइलको फ्ल्यास लाइट बालिदिनु होला है त। अँध्यारोले तपाईँहरूको कोहीलाई पनि मैले देखाएको छैन। थोरै यो माइकको भल्युम बढाइदिनु होला है थोरै।
सोध्ला नि खैलौरे भन्ला माया मर भनिदिए। हे भरै बटौलीको बजारैमा चार पैसाको लाहा छैन। शिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन। शीशै काट्यो गोलीले रणमा परी मरी छन् लाउरे। बाबा रुन्छन् लौ वर्ष दिन आमा जुगै भरि लौ हजुर। बाबा रुन्छन् लौ वर्ष दिन आमा जुगै भरि लौ हजुर। बाबा रुन्छन् लौ वर्ष दिन आमा जुगै भरि लौ हजुर। बाबा रुन्छन् लौ वर्ष दिन आमा जुगै भरि लौ हजुर। सबैजना सँगै गाउनुहोस्। बाबा रुन्छन् लौ वर्ष दिन आमा जुगै भरि लौ हजुर। Thank you so much. बाबा रुन्छन् वर्ष दिन आमा जुगैभरि। एउटा लाउरेको यो जुन कथा छ, जुन युद्ध मैदानमा देशको लागि लड्दै ज्यान दिने लाउरेहरूको लागि जुन आमा बुवाको माया ममता कति हुन्छ भन्ने यो गीतमा पुगेको छ। ओके, अब कुन गीत सुन्नुहुन्छ त यहाँले? ओके, म अब केही रमाइलो गीतहरू गाउँछु, त्यसको लागि म 1 मिनट टाइम लिन्छु यहाँहरूसँग समक्ष। म यो ड्रेस चेन्ज गरेर फेरि पुनः स्टेजमा आउनेछु। Thank you so much त्यसको लागि। र यहाँहरूको फेरि एक गीत सुन्ने?